2071 सालको एसएलसी परीक्षामा नियमिततर्फ 47.43% विद्यार्थी उत्तीर्ण भए। तीमध्ये 74 जिल्लालाई उछिन्दै सबैभन्दा बढी 87.74% विद्यार्थी पास भएकाले भक्तपुर जिल्ला पहिलो बनेको छ।
खास गरेर हाम्रो यो 2071 सालको एसएलसी परीक्षा असार 4 गते हामीले प्रकाशित गऱ्यौँ। त्यसमा चाहिँ सबभन्दा बढी प्रतिशत ल्याउने जिल्ला भनेको हाम्रो यो भक्तपुर जिल्लाले ल्याएको छ, जसको चाहिँ नि 87 पोइन्ट हाम्रो चाहिँ नि 74 चाहिँ प्रतिशत ल्याएको छ भने दोस्रो ल्याउनेमा चाहिँ नि मुस्ताङ जिल्लाले 86.57% ल्याएको छ। त्यस्तै चाहिँ नि तेस्रो ल्याउनेमा ललितपुर जिल्लाले 86 पोइन्ट हाम्रो चाहिँ नि 32% ल्याएको छ र चौथो हाम्रो काठमाडौँले 85 पोइन्ट चाहिँ नि 90% ल्याएको छ।
भक्तपुरमा सामुदायिक विद्यालयबाट मात्रै 70% विद्यार्थी पास भएका छन्। तीमध्ये 4वटा सामुदायिक विद्यालयबाट 100% विद्यार्थी पास भएका छन्। गत वर्ष भक्तपुरको सामुदायिक विद्यालयको पास दर 62% थियो। यो वर्ष 8%ले पास दर बढेको छ। अन्य जिल्लाका विद्यालयको नतिजा खस्किरहँदा भक्तपुरले भने यो वर्ष सबै जिल्लालाई उछिन्न सफल भयो।
अहिले हामीले यो तथ्याङ्क हेर्दाखेरि सबभन्दा बढी चाहिँ नि हाम्रो म्याथमेटिक्समा चाहिँ नि फेल भएका छन्, त्यसपछि चाहिँ नि साइन्समा भएका छन्, त्यसपछि चाहिँ नि अङ्ग्रेजीमा भएका छन् भने त्यसपछि चाहिँ नि सोसल स्टडीमा भएको छ। यो अलिकति गाह्रै विषय भएर पनि होला, जे होस् सधैँको ट्रेन्ड नै यही नै हो।
भक्तपुरका 137 सामुदायिक विद्यालयमध्ये 40वटा विद्यालयका विद्यार्थी एसएलसी परीक्षामा सहभागी भएका थिए। ती सबै सामुदायिक विद्यालयका विद्यार्थीले राम्रो अङ्क ल्याएर पास गरेका हुन्। निजीतर्फ 198 विद्यालयमा 137 विद्यालय एसएलसीमा सहभागी भएका थिए। तीमध्ये 4वटा निजी विद्यालयबाट 100% विद्यार्थी फेल भए। ती विद्यालयका नतिजा खस्केपछि जिल्ला शिक्षा कार्यालयले कारबाहीको तयारी गरेको छ।
देशव्यापी रूपमा 74 जिल्लालाई उछिन्दै भक्तपुर जिल्ला पहिलोमा भएको छ, पहिलोमा पर्न स्थान लिन सफल भएको छ। यो हामीलाई खुसीको कुरा हो। त्यो मात्र होइन, फेरि सामुदायिक विद्यालयको नतिजा को सुधारको क्रम तीव्र देखिएको छ। गत वर्ष 62 थियो भने अहिले झन्डै 70 पुगेको छ।
त्यसो त कतिपय जिल्लामा सामुदायिक विद्यालयतर्फ पास प्रतिशत ज्यादै न्यून पनि देखियो। यस वर्षको परीक्षामा खोटाङ जिल्ला सबैभन्दा धेरै विद्यार्थी फेल भएको जिल्ला बन्यो। यो जिल्लाबाट 16.45% मात्रै विद्यार्थी पास भए। हुन त दूर दराजका सामुदायिक विद्यालयहरूमा स्रोत र साधनको कमी लगायत विभिन्न समस्याले गर्दा विद्यार्थीहरूको नतिजा बिग्रने गरेको छ। यसपालिको परीक्षाफल हेर्दा देशभरका 221वटा विद्यालयबाट परीक्षा दिने सबै विद्यार्थी फेल भएका छन्।
सामुदायिकका सबैले आफूलाई उत्तीर्ण गराउन सफल भए। संस्थागतका केही विद्यालयहरू, चारवटा विद्यालयहरू निल भए, जसले गर्दा ती हामीले अब स्पष्ट सोध्ने प्रयास गरेका छौँ। त्यसलाई अब कारबाहीको प्रक्रियामा अगाडि बढाउँछौँ।
अघिल्लो वर्षको नतिजा हेर्दा यो वर्ष सामुदायिक विद्यालयतर्फको पठनपाठन सन्तोषजनक देखिएको छ। यो वर्ष सामुदायिक विद्यालयबाट अघिल्लो वर्षभन्दा धेरै विद्यार्थी राम्रो अङ्कका साथ पास भएका छन्। यस नतिजालाई हेर्दा निजी विद्यालयभन्दा सामुदायिक विद्यालय पनि कम गुणस्तरीय नभएको पुष्टि हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, सानोथिमी, भक्तपुर।